सधैँजसो बिहानको 9 बजे उठ्ने मान्छे एक रात अचानक 2-3 बजेतिर निन्द्रा खुल्छ। अब निन्द्रा नलागेपछि भने बाहिर एकछिन डुलेर आउनु पर्ला भनेर बाहिर निस्किँदाखेरि तपाईले कोही मान्छे भेट्नुहुन्छ रातिको 2-3 बजेतिर, अनि त्यही मान्छेसँग बिहानसम्म सँगै बस्नुहुन्छ, सँगै काम गर्नुहुन्छ। त्यस पछाडि अचानक तपाईलाई थाहा हुन्छ कि त्यो कुनै मान्छे थिएन, त्यो एउटा पिचास थियो। त्यस पछाडि तपाईको हालत कस्तो हुन्छ? हो, त्यस्तै एउटा डरलाग्दो र सत्य घटना आज हामी तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। ल सुरु गरौँ आजको यो डरलाग्दो र सत्य घटना। नमस्कार, मेरो नाम विवेक बलखे। आज मैले भन्न गइरहेको यो डरलाग्दो घटना भने मेरै हजुरबुवासँग घटेको घटना हो। आजभन्दा त्यस्तै 15-20 वर्ष अगाडि मात्रै घटेको यो डरलाग्दो र सत्य घटना। जब हजुरबुवाले मलाई भन्नुभयो, म त पसिना पसिना भएको थिएँ। त्यही डरलाग्दो र सत्य घटना भने आज म तपाईहरूलाई लेखेर पठाउँदैछु। मेरो घर भने धादिङ अनि अहिले मेरो उमेर भने 22 वर्ष। जब यो घटना मेरो हजुरबुवासँग घट्यो त्यति बेला म मेरो बाबा मम्मीसँग काठमाडौँमा बस्दथेँ। मेरो घर र मेरो सम्पूर्ण छिमेकी गाउँको आदिवासी जति भने सबै खोला वारी डाँडामा बस्ने गर्दथे भने हामी सबै गाउँलेहरूको खेत भने खोलादेखि पारी फाँटमा पर्दछ र त्यसै कारण हामीलाई आफ्नो बाली जोगाउन भने अलिकति गाह्रो नै पर्ने गर्दछ। किनभने बर्खाको बेलामा खोला त्यस्तै भेल आउँछ र चोरी हुने र अन्न नाश हुने पनि त्यस्तै डर हुन्छ र त्यसै कारण हामीलाई बेला बखतमा आफ्नो खेतबारी हेर्नको लागि भने माथि डाँडादेखि तल फाँटसम्म झर्नुपर्ने हुन्छ र यो घटना पनि यही फाँट सँगसँगै रिलेटेड छ। कुरा त्यो दिनको हो जब मेरो हजुरबुवा अचानक रातिको 2:30-3 बजेतिर बिउजनु भएछ। अब हजुरबुवालाई कहाँ जाउँ के गरौँ भएछ, किनभने निन्द्रा खुलिसकेपछि दोहोर्याएर सुत्ने हजुरबुवाको बानी थिएन र निन्द्रा आउँदा पनि आउँदैन। नर्मल्ली मलाई पनि एकचोटि रातिको समयमा निन्द्रा खुलिसके पश्चात भने दोहोर्याएर निन्द्रा आउन एकदमै गाह्रो हुन्छ। तपाईहरूलाई पनि त्यस्तै हुन्छ होला। हो, त्यस्तै भयो मेरो हजुरबुवालाई पनि। जब अचानक रातिको 2:30 या 3 बजेतिर निन्द्रा खुले पश्चात भने हजुरबुवालाई एकदमै छटपटी भएछ। अब के गर्ने भन्ने सोचेपछि हजुरबुवाले विचार गर्नुभएछ कि एकचोटि खेततिर गएर आउनु पर्यो र हजुरबुवा घरबाट निस्कनु भएछ। कसैलाई नभनी घरबाट सुटुक्क निस्किएको हजुरबुवा सरासर आफ्नो खेततर्फ लाग्नु भएछ। हाम्रो घरदेखि खेत जानलाई त्यस्तै आधी घन्टा 40 मिनट जसो लाग्थ्यो होला र हजुरबुवा एक्लै टर्च सर्च नबोकिकन जुनेली रातमा फाँटतर्फ लाग्नुभएछ। त्यति रातिको समयमा हजुरबुवा एक्लै फाँटतर्फ लाग्दै मात्र के थिए, हजुरबुवाले खोला वारीबाट नै अलिकति डाँडाको ढिकबाट आफ्नै खेतमा कोही मान्छे काम गरिरहेको जस्तो देख्नुभएछ। हजुरबुवाले त्यहाँनिर एउटा के गल्ती गर्नुभएछ भने त्यति रातिको समयमा हजुरबुवाले को रहेछ त भनेर बोलाउनु भएछ र पारीबाट केही आवाज नआएपछि भने हजुरबुवाले सिठी लाउनु भएछ र हजुरबुवा भन्नुहुन्छ कि रातिको समयमा कहिले पनि सिठी लाउनुहुन्न र त्यो बेला खोइ हजुरबुवालाई के भएछ, हजुरबुवाले सिठी लाएर बोलाउने कोसिस गर्नुभएछ। तर हजुरबुवाले सिठी लगाए पश्चात भने पारी त्यो निहुरिँदै खेतमा काम गरिरहेको मान्छे जुरुक्क उठेर हजुरबुवातर्फ हेर्न थालेछ। हजुरबुवा भने अब ढिला नगरी सरासर तलतिर खोलातर्फ लाग्नुभएछ। र फेरि अर्को एउटा कुरा के थियो भने त्यही खोलामा हाम्रो गाउँको मान्छेहरू मरे पश्चात भने दाह संस्कार पोल्ने र अन्य काम क्रियाहरू त्यहीँ गरिन्थ्यो र हजुरबुवा त्यति बेला त्यो दायाँ बायाँ केही नसोचिकन खोला तर्नतर्फ लाग्नुभएछ। हजुरबुवाले जसोतसो खोला तरिसकेर आफ्नो खेततर्फ लाग्दै थिए। तर अब भने हजुरबुवाको नजरले अघिको त्यो मान्छे भने देखिरहेको थिएन। हजुरबुवाले सोच्नुभएछ कि बारीभित्रै कतै होला। हजुरबुवाले दायाँ बायाँ नसोचिकन अघि त्यो मान्छेले खेतको जुन कुनामा बसेर काम गरिरहेको थियो त्यता त्यसले के गरेको रहेछ त भनेर खेतको त्यही कुनातर्फ लाग्नुभएछ। तर त्यो कुनामा केही काम भएको थिएन, न त कसैको पाइला थियो त्यहाँ। त्यहाँ त एउटा मकैको हाँगा समेत भाँचिएको थिएन। त्यो मसिनो मकै उम्रिएको ठाउँमा कोही मान्छेले त्यसरी बसेर काम गर्दा त पक्कै अलिअलि नोक्सान त हुन्थ्यो होला। र नोक्सानै नभए पनि मान्छेले काम गरिसके पश्चात त्यहाँ उसको केही निशानी त हुनुपर्थ्यो, त्यो केही पनि थिएन। हजुरबुवाले फेरि अघि हजुरबुवा जुन ढिकबाट त्यता सुसेल्नु भएको थियो त्यही ढिकतर्फ पारिपट्टि हेर्नुभएछ। हजुरबुवा अहिले खेतको त्यही कुनामा हुनुहुन्छ जहाँ केही समय अघि त्यो मान्छे उभिरहेको थियो। र हजुरबुवाले पारी ढिकमा हेर्दाखेरि त्यो ढिकमा त्यो अघिकै मान्छे त्यसै गरी उभिरहेको थियो जसरी हजुरबुवा केही समय अगाडि त्यो ढिकमा उभिएर सुसेल्नु भएको थियो। हजुरबुवाको दुर्भाग्य, त्यो मान्छेले अघि जसरी हजुरबुवाले सिठी मार्नु भएको थियो त्यसै गरी हजुरबुवापट्टि फर्किँदै सिठी मार्न थाल्यो। हजुरबुवाको मस्तिष्कले नै काम गर्न छोडिसकेको थियो। मैले गरेको कुरा मैमाथि दोहोरिरहेछ, को रहेछ त यो मान्छे भनेर हजुरबुवाले एकछिन सोच्नुभएछ। र हजुरबुवाले त्यो यतै आउँछ पक्कै पनि भनेर त्यसलाई कुरेर बस्नुभएछ। हजुरबुवा त्यता हेर्दै मात्र के थिए, त्यो मान्छे त्यो ढिकबाट गायब भएछ। हजुरबुवाको त्यताबाट नजर मात्र एकछिन के हटेको थियो, हजुरबुवाको पछाडिबाट बोलायो, दाइ, ए दाइ, यति राति के गर्न आउनु भयो खेततिर? हजुरबुवा फर्नक्क फर्किएर, ए भाइ, म त के गर्न आउने हो र, यसो बाली हेर्न आएको, तिमी चाहिँ को हो अनि तिमी चाहिँ यति राति के गर्न आएको नि अर्काको खेतमा त्यही पनि? अनि त्यो मान्छेले अलिकति अकमकिँदै हजुरबुवालाई उत्तर दिएछ, ए दाइ, म त यहाँ कुलो लाउन आएको नि यार, मेरो यहाँ खेतमा कुलो नलगाइदिए रहेछ यार, अस्ति पनि कुलो लाउन आएको अर्कैले कुलो मिचिदिएछ, अनि त्यही भएर आएको नि, अब राति राति आएर भयो भने कुलो लाउनै पर्यो, दिउँसो अब फुर्सद हुन्न, के गर्ने दाइ? अनि हजुरबुवाले पनि ए अनि भ्यायो त काम भनेर सोध्नु भएछ। अनि त्यो दाइले भन्नुभएछ, अर्थात् त्यो मान्छेले भनेछ कि कहाँ भ्याउनु दाइ, अझै काम बाँकी छ नि, बरु हल्का सघाइदिनु न मलाई नि भन्दै त्यो दाइले भनेछ। र हजुरबुवाले पनि ल ठिकै छ नि त, म पनि अब यसो हेर्न मात्र हो, काम छैन मेरो त केही भन्नु। त्यस पछाडि भने हजुरबुवा र त्यो मान्छे सँगसँगै दुईजना कुलो लाउनतर्फ लागेछन्। हजुरबुवाले कोदालो मात्र के समाएको थिए, त्यो मान्छेले त एकैछिनमा कुलो लगाएर आधी जति भ्याउन लागिसकेको रहेछ। हजुरबुवाले मलाई भ्रम भयो कि यो मान्छेले कस्तो छिटो काम गरेको भन्दै अचम्म पर्नुभएछ। जतिको गतिमा हजुरबुवाले कुलो लाउनु भइरहेको थियो त्योभन्दा तीव्र गतिमा त्यो मान्छेले कुलो लाइरहेको थियो। हजुरबुवाले अब चुप्पो लागेर त्यही मान्छेको काम हेर्दै हुनुहुन्थ्यो र त्यो मान्छेले हजुरबुवालाई गुनगुन गर्दै केही भनिरहेको थियो। भन्दै थियो कि दाइ, तपाईँलाई थाहा छ कि नै, यो हाम्रो फाँटमा त तर्साउँछ अरे नि त, मलाई पनि अघि न एकचोटि तर्साएको थियो यार, मलाई त कतिखेर काम भ्याएर घर जाउँ जस्तो भइसक्यो, तपाईँलाई डर लाग्दैन दाइ, यति राति एक्लै आउनुभयो? अनि हजुरबुवाले पनि त्यही प्रश्न त्यही मान्छेलाई सोध्नुभएछ, भाइ म त एक्लै आएको, तिमी पनि त एक्लै त आएको हो नि? अनि त्यो मान्छेले भनेछ, दाइ म त कहाँ एक्लै आउनु र, मेरो साथीहरू बसिरहेछ नि त त्यहाँ पछाडि ऊ। यति सुनिसके पश्चात पनि हजुरबुवाको कन्सेटबाट पसिना आउन थालेछ, किनभने त्यो मान्छेको पछाडि त कोही पनि बसिरहेको थिएन।
ए भाइ मजाक नगर न यार, म अब घर जान्छु है त भनेर हजुरबुवाले भन्नुभएछ। ए दाइ कहाँ घर जानु, मेरो पछाडि साथीहरू छन् ऊ। अनि हजुरबुवाले पनि यो मान्छे त पागल हो कि क्या हो भनेर मनमा नै भन्नुभएछ। र त्यो मान्छेले सुनेछ, कहाँ पागल हुनु दाइ, मेरो साथीहरू देख्नु भएन भन्दै अलिकति ठुलो आवाजमा हजुरबुवालाई भनेछ। हजुरबुवाले अब केही पनि जवाफ नदिकन कस्तो कस्तो पागल हुन्छ यार भन्दै हजुरबुवा खेतबाट अब घर फर्किनको लागि खोला तर्न जाँदै हुनुहुन्थ्यो। हजुरबुवाले पछाडि फर्किएर त हेर्नु भएन, तर जब खोला तरिसके पश्चात हजुरबुवा अघिकै ढिकमा पुग्नुभयो। हजुरबुवाले फेरि आफ्नो खेततर्फ हेर्दै हुनुहुन्थ्यो। हजुरबुवाकै खेतमा चार पाँचजना मान्छेहरू हजुरबुवातर्फै लाइनै लस्करो परेर हेर्दै थिए र सबैजनाले पालै पालो सिटी बजाउँदै थिए। यति देखिसके पश्चात भने हजुरबुवाको दिमागले काम गर्न छोडिसकेको थियो रे। हजुरबुवा अब एक्कासी त्यहाँबाट चप्पल हातमा राखेर डाँडोतिर दौडिन थाल्नुभएछ। तर यसो पछाडि पनि बेला बखत हेर्दै थिए। त्यो मान्छेहरू त खोला वारी नै आएर पक्नुस् न दाइ पक्नुस् भन्दै थिए अरे। हजुरबुवाको मन मस्तिष्कबाट त्यो कुराहरू हट्नै सकेन। त्यही आवाजहरू कानमा गुन्जिँदै थिए कि पक्नुस् न दाइ पक्नुस् न, कहाँ जान लाग्नु बा, ए दाइ पक्नुस् न हो, पक्नुस्, कहाँ भागिरहेको तपाईँ, पक्नुस् न। हजुरबुवा आफ्नो सक्दो बल लगाएर डाँडोतर्फ उक्लिँदै थिए। तर हजुरबुवाको पछि पछि त्यही तीन चारजना लाइनै मान्छेहरू हावामा तैरिँदै हजुरबुवाको पिछा लाग्दै थिए र तिनीहरूले त्यसै गरी बोलाउँदै थिए। हजुरबुवाको पिछा तिनीहरूले छोड्ने नामै लिइरहेका थिएनन्। हजुरबुवा लगभग लगभग आफ्नो घर आइपुग्नलाई 10-15 मिनट अझै बाँकी थियो। तर त्यो मान्छेहरूले अब भने हजुरबुवालाई भेट्टाउनै आँटिसकेका थिए। एकदमै नजिकै आइसकेका थिए ती चार पाँचजना मान्छेहरू हजुरबुवाको। एकछिन त हजुरबुवाले सोच्नुभयो कि यिनीहरू चोरफटाहरू हुनुपर्छ भन्ने पनि सोचिरहेका थिए। तर एक मनले फेरि यिनीहरू त पक्का भूतै हुन् भन्ने पनि सोचिरहेका थिए। तर हजुरबुवाले जे होस् आफूले हार नमानिकन निरन्तर दौडी नै रहनुभयो र केही समयमा आफ्नो घर अगाडि नै आइपुग्दै थिए कि त्यतिकैमा छिमेकीले के हो दाइ किन दौडेको यसरी भन्दै झ्यालबाट हजुरबुवालाई बोलाउनु भयो र हजुरबुवाले बल्ल अलिकति आरामको सास लिएर हेर्नु न दाइ मेरो पछि लागिरहेछन् चार पाँचजना भूतहरू भन्दै त्यो मान्छेलाई भन्नुभएछ। र त्यो मान्छेले पनि छिटो आउनु छिटो यता आउनु यता भन्दै आफ्नो घरतर्फ बोलाउनु भएछ। हजुरबुवाले पनि त्यो घरतर्फ लाग्दै थिए कि त्यो मान्छेहरू त त्यही घरको पिँढीमा बसिरहेका रहेछन्। आउनु भएन त दाइ, अघि किन भाग्नु भएको भन्दै त्यही घरको पिँढीबाट पो हजुरबुवालाई हेर्दै थिए। हजुरबुवाको आङ यति फुलिसकेको थियो कि हजुरबुवा पसिना पसिना भए पनि जिउ एकदमै चिसो भइसकेको थियो। हजुरबुवाको दिमागले काम गर्नै छोडेछ। हजुरबुवा त्यही पिँढीमै बेहोस हुनुभयो र एकैचोटि हजुरबुवाको होस पनि 3 दिन पश्चात खुलेछ। भोलि बिहान त्यही घरको मान्छेहरू उठेर हजुरबुवाको लागि झाँक्रीहरू बोलाउनु भएछ र गाउँकै एउटा जान्ने झाँक्री त्यो मान्छेले बोलाए पश्चात त्यहाँ आएर के के झारफुक गरिसके पश्चात भने केही दिनपछि हजुरबुवाको होस आयो र होस आएपछि त्यही मान्छेसँग हजुरबुवाले सुरुमा कुरा गर्नुभएछ। ए दाइ, तपाईँले अस्ति मलाई बोलाउनु भएको होइन, राति म दौडिँदै आउँदाखेरि तपाईँले बोलाएको तपाईँको घरको पिँढीमा त्यही भूतहरू बसिरहेका थिए र तिनीहरूले त्यस पश्चात मलाई के गरे मलाई केही थाहा नै भएन भन्दै त्यो मान्छेलाई कुरा गर्दै थिए। तर त्यो मान्छेले जे कुरा भन्यो त्यो सुन्दा त झाँक्री पनि एकछिन अचम्मित भयो। त्यो छिमेकीले भन्यो कि कहाँ हुनु, त्यो दिन त म रक्सी खाएर सुतेको नि भाइ, म त एकैचोटि बिहान उठ्दा पो तिमीलाई देखेँ त, मैले कहाँ बोलाउनु त्यसरी भन्दै त्यही मान्छेले भन्दै थियो।
र त्यति सुनिसके पश्चात भने हजुरबुवा पनि एकदमै डराउनु भयो। त्यो भूतले अब मेरो पिछा छोड्दैन होला है भन्दै हजुरबुवा एकदमै निराश हुनु भइरहेको थियो। र झाँक्री बाले भन्नुभयो कि तपाईहरू किन निराश हुनुहुन्छ, मैले तिनीहरूको ठेगाना लगाइसकेँ, तपाईँ ढुक्क भएर बस्दा हुन्छ, अब तिनीहरूले तपाईँको कपाल समेत पनि छुन सक्दैन भन्दै भन्नुभयो। तिनीहरू त्यहीँ तल खोलाका मसानहरू थिए र तपाईँ पनि त्यही बिहानको 3 बजेतिरै जानुभएछ त्यहाँ। त्यति बेला तिनीहरूको शक्ति एकदमै बढिरहेको हुन्छ। त्यति बेलाको समयमा छेउछाउमा पर्ने मान्छे हतपत बाँच्दैन। तपाईँ धन्न बाँच्नुभएछ। यही घरसम्म पनि नआइपुग्नु भएको भए त भन्न सकिँदैन थियो भन्दै भन्नुभयो। र गाउँका मान्छेहरू पनि एकदमै डराए र त्यो बेलादेखि बिहान 6 बजेभन्दा अगाडि गाउँका कोही पनि खेतमा जाँदैनन्। र यो कुरा सुने पश्चात त भने मलाई झन् गाउँमा बस्न पनि डर लाग्न थाल्यो। श्रोताहरू, तपाईहरूलाई आजको यो डरलाग्दो र सत्य घटना कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा दिन भने नबिर्सनुहोला। र तपाईहरूसँग पनि यस्तै डरलाग्दो र सत्य घटना छ भने हामीलाई हाम्रो फेसबुक पेज 12 PM वा हाम्रो इन्स्टाग्राममा पठाउन सक्नुहुनेछ। हस्त, धन्यवाद।